दैलेखमा सयौं वर्षदेखि खोलामा निरन्तर भुल्का हुँदै बगिरहेको पेट्रोलियम पदार्थ भण्डारण दैलेखकै कुनै भूभागमा हुन सक्ने सम्भावना बढ्दै गएको छ। यो कुरा अबको केही दिनभित्र तथ्य बाहिर आउने तयारीमा छ। दैलेखको श्रीस्थान, नाभिस्थान, पादुका, धुलेश्वर, कोटिला, लामाद्वाला लगायतका स्थानहरूमा विगत सयौं वर्ष अघिदेखि खोला, बगर, छेउछाउ र मन्दिरमा निरन्तर अग्निज्वाला बलिरहेको छ। केही स्थानमा ज्वालाका अवशेषहरू अहिले छैनन्, तर श्रीस्थान र नाभिस्थानको खोलाका मुहानभरि ज्वाला बलेको अहिले पनि तपाईहरू देख्न सकिन्छ। यो भुल्का तपाईहरूले हेर्नुभयो भने बलिरहेको यो तथ्य प्रमाणित हुन्छ। यही तथ्यका आधारमा नेपाल सरकारले 20औं वर्ष अघि दैलेखमा पेट्रोलियम पदार्थ भएको कुरा पुष्टि गरिसकेको छ। यही तथ्यलाई आधार मान्दै विगत दशकौंदेखि विभिन्न तीनवटा कम्पनीहरूले नेपालका विभिन्न भूभागमा पेट्रोलियम पदार्थको अन्वेषण भनेर परियोजना हातमा लिए, होल्ड गरेर मात्र राखे, ठोस निष्कर्ष निकाल्न सकेनन्। अहिले के कुरा पुष्टि भएको छ भने यो ठोस अनुसन्धान गर्ने कार्य र ठोस अनुसन्धान बाहिर नआउनुको पछाडि कुनै न कुनै शक्तिहरूको भूमिका रहेको स्पष्ट हुन आउँछ। अहिले यो तथ्य खुल्न थालेको छ, किनकि नेपाल सरकार र चीन सरकारसँग भएको सम्झौता अनुसार पेट्रोलियम भण्डारणको बढी सम्भावना भएको दैलेखको श्रीस्थान र नाभिस्थानमा ती दशकौंदेखि काम लिएका कम्पनीहरूले ठप्को समेत हानेका छैनन्। लाखौं डलर यो नाममा चाहिँ खर्च भइसकेको तथ्य खानी तथा भूगर्भ विभागमा अहिले पनि हेर्न, सुन्न र देख्न पाइन्छ। नेपाल सरकारले पछिल्लो समयमा चीन सरकारसँग गरेको G2G सम्झौता अनुसार पहिलो चरणका कामहरू सकिएका छन्। अब दोस्रो चरणको अन्वेषणको कार्य सुरु हुने भएको छ। यसपालिको अन्वेषणबाट कति परिमाणमा पेट्रोलियम पदार्थ छ, दैलेखको कुन भूभागमा रहेको छ भन्ने कुराको निष्कर्ष निकालिने भएको छ। योभन्दा अगाडिका अनुसन्धानहरूले किन दैलेखको भूभागमा अनुसन्धान गर्न सकेनन् या चाहेर पनि गरेनन्, यो कुरा पनि बिस्तारै खुल्दै आउनेछ।
नेपालको खानी तथा भूविभाग र चिनको चाइना जियोलोजिकल सर्वेबीच नेपालमा यो कार्य पेट्रोलियम अन्वेषण कार्य अगाडि बढाउनको लागि कार्यान्वयन सम्झौता भयो। त्यसै अन्तर्गत हामीहरू यहाँ आएका हौँ चिनिया टोलीका साथमा। र अहिले चिनिया टोलीले पेट्रोलियम जियोलोजिकल अध्ययन गर्छ। त्यसबाहेक एउटा म्याग्नेटो टेलुरिक सर्वे भन्छ, त्यो भनेको भूभौतिक एउटा प्रविधि हो जसबाट पृथ्वीको दसौँ किलोमिटर मुनिसम्मको चाहिँ स्ट्रक्चर थाहा हुन्छ। त्यो गरिन्छ भनेदेखि नेक्स्ट फेजमा डिटेल साइस्मिक रिफ्लेक्सन सर्वे, त्यो भनेको हाम्रो जमिन मुनि पेट्रोलियम पदार्थ हुन सक्ने सम्भावना कुन ठाउँमा छ भनेर पत्ता लगाइन्छ, आइडेन्टिफाई गरिन्छ, त्यो काम हुन्छ। अनि त्यसपछि ड्रिल गरेर पेट्रोलियम पदार्थ छ कि छैन भनेर हेरिन्छ। अहिले अब त्यसको सुरुवात हो। अहिले चाहिँ सतहबाट सम्भाव्य ठाउँहरूको सतहबाट पहिचान गरिन्छ, आइडेन्टिफाई गरिन्छ। त्यसपछि साइस्मिक रिफ्लेक्सन गरेर चाहिँ जमिन मुनि कहाँनिर ड्रिल गर्न उपयुक्त छ भनेर हेरिन्छ। त्यसपछि ड्रिल गरेपछि पेट्रोलियम पदार्थको अन्वेषण हुन्छ र के कति मात्रामा पेट्रोलियम पदार्थ हामीसँग छ भन्ने कुराको अनुमान।
चीन सरकारको विशेषज्ञ टोली दोस्रो पटकका लागि दशैं अघि दैलेख आइसकेको छ। उत्खनन कार्यका लागि आवश्यक पर्ने इन्धन लगायतका सामानहरूको व्यवस्थापनका लागि तयारी भइसकेको छ। अन्वेषण गर्ने समयमा विशेषज्ञ टोली बस्ने स्थानको छनौट समेत अहिले भइसकेको छ। टोलीले प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख, दैलेखका निर्वाचित सांसदहरू, निर्वाचित जनप्रतिनिधिहरूसँग भेटघाट, छलफल र बहस गरेर फर्किसकेको छ। अन्वेषणका लागि आवश्यक कतिपय सामग्री ल्याउने बारेमा दुवै देशका विभिन्न अधिकारीहरूसँग समन्वय र सम्झौतासँगै सामानहरू नेपाल भित्रिने क्रम पनि सुरु भइसकेको छ। दशैं सकिएको छ। अबको केही दिनभित्र टोली अन्वेषणका लागि आवश्यक पर्ने सबै सरसामानसहित दैलेख आउने भएको छ। गत असार 26 गते औपचारिक उद्घाटनसँगै दैलेख आएको चीन सरकारको विशेषज्ञ टोली करिब 15 दिन अनुसन्धान गरेर फर्केको थियो। उक्त समयमा श्रीस्थान र नाभिस्थान मात्र नभई दैलेखका ठूला अग्ला पहाडहरूमा सम्म टोली पुगेको छ। स्थलगत अध्ययन समेत गरिसकेको छ। पुनः असोज दोस्रो साताबाट टोली दैलेख आएर अन्वेषणका लागि आवश्यक पर्ने विषयहरूमा छलफल गरेर फर्किसकेको हो। चीन सरकारका महामहिम राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणसँगै यो विषयले झनै महत्त्व पाउने देखिएको छ। पेट्रोलियम अन्वेषणले दैलेखमै भण्डारण भएको तथ्य बाहिर आउने सक्ने सम्भावना पनि निकै नजिक नजिक पुगेको छ। यसले सिङ्गो कर्णाली प्रदेशसँगै नेपालको आर्थिक समृद्धिको निकै महत्त्वपूर्ण बाटो तय हुने देखिएको छ। दोस्रो चरणको अन्वेषणका लागि चीनबाट आवश्यक सामग्रीहरू दशैं लगत्तै काठमाडौँ आउने र सामग्रीसहित टोली दैलेख आउने भएको अन्वेषण परियोजनामा संलग्न गणेश राज त्रिपाठीले जानकारी दिनुभएको छ।
त्यो नत्र त्यो भए पनि गरे हुन्छ।
अब अहिले चाहिँ हाम्रो प्रमुख अब यो मेन अन्वेषणको काम चाहिँ अब सुरु हुने क्रममा छ र त्यसको लागि चाहिँ एउटा क्याम्प साइट चाहिँ सेलेक्सन गर्नुपर्ने हो र त्यसका लागि चाहिँ हाम्रो अहिले मेन अहिले आउनु पर्ने कारण चाहिँ त्यो क्याम्प साइट सेलेक्सनको लागि।
यहाँहरू यहाँको सुरक्षा निकाय सबैसँग भेटघाट गर्नुभयो, स्थान पनि हेर्नुभयो।
यहाँ स्थान पनि हेऱ्यौँ र त्यो प्रमुख त्यो क्याम्प राख्ने ठाउँको लागि चाहिँ हामीले अब स्थानीय निकायका प्रमुखहरूसँग भेटेर उहाँहरूबाट त्यसको लागि त्यो प्रयोग गर्न मिल्ने उहाँहरूबाट स्वीकृति प्राप्त भयो।
के हुन्छ कस्तो हुन्छ यो आशंकाका कुरा गर्ने होइन, काम हुन्छ, यसको खोजी हुन्छ। भण्डार कति छ, एक गाग्रो छ कि एक लोटा छ? अब गाग्रो रहेछ भने त्यसलाई यसले समुन्नतितिर लैजान्छ, लोटा जत्रो रहेछ भने अरू केही खोजौँला यसको निम्ति। त्यसैले कुनै त्यो दायाँ बायाँ केही सोच्ने पनि होइन। धार्मिक रूपमा यो जे छ यसको महत्त्व अगाडि बढाइन्छ।
यहाँ पेट्रोलियम पदार्थ निस्क्यो, ग्यास निस्क्यो भनेपछि दैलेखी जनताको निमित्त हित हुन सक्छ। त्यस कारणले हामी एकदम दृढ रूपले अगाडि बढिरहेका छौँ र प्रदेश सरकार, हामी सांसदहरू, सङ्घीय सांसदहरू लागेर यसलाई कसरी उत्खनन गरेर छिटोभन्दा छिटो उत्पादन गर्ने भन्ने कुरामा हामी लागिरहेका छौँ। यसको लागि चाहिँ अब छिटोभन्दा छिटो हुन्छ।
नेपाल सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवसहित चीन सरकारको विशेषज्ञ टोलीले औपचारिक उद्घाटनपछि काम सुरु गरिसकेको अन्वेषणको कार्यका लागि दशैं लगत्तै जियोलोजिकल सर्वे, म्याग्नेट सर्वे लगायतका कामहरू हुनेछन्। जमिनको 5 किलोमिटर मुनिसम्म ड्रिलिङ गरिनेछ। यो कार्यबाट पेट्रोलियम पदार्थको परिणाम पत्ता लगाउन निकै सजिलो हुने देखिन्छ। यसअघि कामको जिम्मेवारी लिएका विभिन्न कम्पनीहरू र निकायहरूले दैलेखमा रहेको पेट्रोलियम पदार्थको बारेमा वास्तविक कुरा बाहिर ल्याउन नचाहेको तथ्य पनि यसले पुष्टि भइसकेको छ। दशौं वर्षसम्म परियोजना होल्ड राखेर नेपालको विकासलाई दशकौंसम्म पछाडि धकेल्ने कार्यका लागि सरकार सञ्चालकहरू समेत जिम्मेवार रहेको कुरा पनि पुष्टि हुन थालेको छ। वर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा 2072 सालमा सुरु गरिएको यो अभियान ओली सरकारकै पालामा पुनः तथ्य कुरा बाहिर आउने देखिएको छ। यसपालिको अनुसन्धानबाट कति परिमाणमा भण्डारण छ भन्ने कुराको ठोस निष्कर्ष आउने र सोही अनुसार काम अगाडि बढ्ने सरकारको तयारी रहेको छ। नेपाल सरकार र चीन सरकारको कार्यान्वयन सम्झौता अनुसार काम सुरु भएको यो परियोजना परिणाममुखी हुने र नेपालको आर्थिक अवस्था सुधारसँगै समग्र दैलेख जिल्लाको विकासमा टेवा पुग्ने दैलेखका निर्वाचित सांसदहरूको भनाइ छ। जिल्लाका निर्वाचित जनप्रतिनिधिहरू र स्थानीय सरकारहरूले अन्वेषण कार्यका लागि सबै तह र तबकाबाट सहयोग गरेर अन्वेषणको काम सफल बनाउनेतर्फ अगाडि बढ्न र दैलेखको भविष्य उज्जवल हुने यो कार्यका लागि आफूहरूको पूर्ण समर्थन रहेको बताएका छन्। हाम्रो च्यानल र अन्य च्यानलमा भएका विभिन्न सामग्रीहरू यहाँले हेर्न नभुल्नुहोला। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।
थाहा बहादुर, भैरवी वार्ड नम्बर 1।
कस्तो लागिरहेछ?
अब यो हामीलाई खुसी लागिरहेको छ कि हामी यहाँ चाहिँ हाम्रो ठाउँमा केही बन्छ कि, केही हामी कहाँ केही खानीहरू रहेछन्, पदार्थहरू रहेछन्, अब सरकारको केही निगाह हुन्छ कि, हामी केही सुख पाउँछौँ कि, हामी यहाँको चाहिँ दुःखमा डुबेका जनताहरू केही उगास निकास पाउँछौँ कि भन्ने हामीलाई खुसी लागिरहेको छ। हामी खुसी चाहन्छौँ र हामीले हाम्रो देश धनी भए पनि तर नेपाली जनता साह्रै गरिब दुःखी छन्, भात खान पाएका छैनन् र यो विकासहरू निकासहरू भएपछि हामी पनि केही अनि धनीको तुलनामा नगए पनि केही आफ्नो अनि अलिकति हामी यहाँको हौँ र हाम्रो यो भन्ने सम्म हामी वातावरणमा जान सक्छौँ कि भन्ने हामीलाई केही हर्ष र खुसीले मङ्गलले छाएको छ।
मान्य र मन्त्रीको फोटो लिन्छ, एनडिबीले ल्याओस् के अरे?
ल ल ल ल अङ्कल, मान्य मन्त्रीसँगै उभिनु त यसो। हजुर नमस्कार है, नमस्कार सर।
म 3 घन्टापछि आउनु त तपाईँ के अब भ्याउनु भने भोलि आउनु त, भोलि बसौँला।